हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु। जहाँ जाउँ जता जाउँ हाम्रो मायाको चर्चा चल्छ। मलाई मनपर्ने गायक गायिकाहरू त धेरै हुनुहुन्छ, तर मैले बच्चैदेखि गीत सुन्दै आएको चाहिँ मौसमी गुरुङ हुनुहुन्छ अनि गायकमा हुनुहुन्छ उदित नारायण झा।
हजुर।
परेलीमै छौ के कसो तिमी नै तिमी देख्छु, कहाँ बज्यो कहाँ बज्यो टुङ्नाको त्यो धुन, डम्फुको तालमा गाइदिन्छु गीत ओए च्याङ बालौ सुन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज मैले एकदमै उदयमान अनि प्रतिभाशाली गायिकालाई लिएर उपस्थित भएको छु र पछिल्लो समय गायिकाहरू कलाकारहरू आउने क्रम जारी छ नेपाली साङ्गीतिक आकाशमा। यो खुसीको कुरा अनि एकदम धेरै गर्वको कुरा मान्नुपर्दछ। त्यस्तै नेपाली सङ्गीतमा सङ्घर्ष गर्दै गरेकी एकजना उदयमान गायिका हुनुहुन्छ लुमा स्याङ्बो। उहाँसँगको यो अन्तरङ्ग कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। लुमाजी, यहाँलाई गोल्डन टिभीमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के छ, कसरी बितिरहेको छ दिनहरू? साङ्गीतिक यात्रा कहाँसम्म पुग्यो?
यस्तै कलेज गयो अनि कलेजबाट आयो त्यस्तै।
हजुर हजुर
अनि म चाहिँ म्युजिक कलेज नै पढ्दैछु, ललित कला क्याम्पस थर्ड इयरमा अध्ययनरत छु।
हजुर। ए हजुर,
त्यसैमा निरन्तरता छ।
ए हजुर। कति वर्ष भयो तपाईँ यसरी साङ्गीतिक यात्रामा आफ्नो उज्जवल भविष्य खोज्दै गर्नुभएका दिनहरू?
2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर।
बच्चैदेखि गाउने गर्नुहुन्थ्यो कि पछिबाट?
गाउन चाहिँ बच्चैदेखि गाउँथ्यो अनि सिक्न थालेको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
भनेपछि के सपना बोकेर तपाईँ सङ्गीततिर आउनुभयो? धेरै छन् होइन सेक्टरहरू तपाईँ पढ्नको लागिदेखि अहिले धेरै छन् होइन, स्कोपहरू छन्, धेरै अपर्च्युनिटीहरू छन्। सङ्गीतमा चाहिँ खास तपाईँ झुकाव राख्नुपर्ने कारणहरू के थिए?
अब त्यस्तो कारणै त अब त्यस्तो त खासै केही छैन, तर बच्चैदेखि सङ्गीत मनपर्ने हुनाले अनि बच्चैदेखि लाग्थ्यो म ठुलो भएपछि पनि गाउँछु भन्ने सोच थियो।
हजुर हजुर
अनि त्यहीँबाट अनि गाउँमा 12सम्म पढेर अनि ब्याचलरमा म्युजिक पढ्नको लागि काठमाडौँ आयो।
हजुर। अहिले भनेपछि ललित कलामा चलिरहेछ तपाईँको साङ्गीतिक साधनाहरू।
हजुर।
ठिक छ, तपाईँको जुन आवाज आज दर्शक श्रोतालाई सुनाउनेछौँ हामी है, कुन गीत सुनाउनुहुन्छ सुरुमा?
मेरो गीत या अरूको?
हजुर, तपाईँको गीत सुनाउनु, त्यसपछि
हुन्छ, मेरो रिलिज भइसकेको गीत हजुरहरूको सामु सुनाउन चाहन्छु। जहाँ जाउँ जता जाउँ हाम्रो मायाको चर्चा चल्छ, हाम्रो बारेमा नराम्रो सुन्दा यो मन मेरो धेरै दुख्छ। एकअर्कालाई हामी माया गर्छौँ, एकअर्कालाई हामी माया गर्छौँ, फेरि दुनियाँले किन हाम्रो बारेमा कुरा गर्छ, फेरि दुनियाँले किन हाम्रो बारेमा कुरा गर्छ, जहाँ जाउँ। हस्, धन्यवाद।
वास्तवमा सुरिलो आवाज, तपाईँलाई साङ्गीतिक सफलताको शुभकामना थप अब सङ्घर्ष गर्दै जानु होला, अवश्य पनि सफलता मिल्नेछ। अनि अरू के छ, एकदम धेरै होइन सङ्गीतमा चाहिँ नि प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ, कोबाट प्रभावित भएर लाग्नुभयो?
अब प्रेरणाको स्रोत भन्दा चाहिँ अब पहिला सुरुमा म्युजिकको बारेमा राम्रोसँग थाहा थिएन, गीत गाउँछु भन्ने मात्रै थियो।
हजुर। हजुर
अनि जब मैले म्युजिक सिक्न थालेँ कलेजमा, अनि त्यहीँबाट गुरुहरूबाट सङ्गीतको बारेमा थाहा हुँदै गयो, बुझ्दै गयो, अनि उहाँहरूलाई नै मान्छु म।
हजुर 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 हजुर। नेपाली जुन साङ्गीतिक आकाशमा होइन, यो इन्डस्ट्रीमा तपाईँलाई मनपर्ने गायक गायिकाहरू चाहिँ?
मलाई मनपर्ने गायक गायिकाहरू त धेरै हुनुहुन्छ, तर मैले बच्चैदेखि गीत सुन्दै आएको चाहिँ मौसमी गुरुङ हुनुहुन्छ अनि गायकमा हुनुहुन्छ उदित नारायण झा।
हजुर, भनेपछि अब तपाईँले बाल्यकालदेखि गुनगुनाउने गीत होइन, आज पनि तपाईँलाई म फ्ल्यासब्याकतिर लान्छु, बाल्यकालै सम्झेर एउटा गीत सुनाइदिनु न तपाईँलाई मनपर्ने।
उहाँहरूलाई। हजुर, बाल्यकालमा चाहिँ म प्राय मौसमी गुरुङको एउटा गीत हजुरहरूलाई सुनाउँछु।
हुन्छ,
परेलीमै छौ के कसो तिमी नै तिमी देख्छु, परेलीमै छौ के कसो तिमी नै तिमी देख्छु, सक्दिन म बिर्सिदिन छाया बनी पछि आउनेछु, सक्दिन म बिर्सिदिन छाया बनी पछि आउनेछु, परेलीमै छौ के कसो तिमी नै तिमी देख्छु।
पक्कै पनि बिस्तारै बिस्तारै निखारिँदै गरेको आवाज होइन, दर्शक श्रोतामा आज हामीले श्रवण गराइरहेका छौँ यति बेला। अब योजनाहरू, तपाईँको एल्बमहरू निकाल्ने त्यस्तै के छ सपनाहरू?
अब एल्बमहरू निकाल्ने बिस्तारै सोच्दै जानुपर्छ।
हजुर
दुईवटा गीत त मैले रेकर्ड गरिसकेँ, एउटा रिलिज भइसक्यो, एउटा बाँकी नै छ, त्यो पनि दर्शक श्रोताहरूको माझमा चाँडै नै आउँदैछ।
हजुर हजुर
अब त्यसपछि पनि अरू गीतहरूको रेकर्डिङ गर्ने सोचमा छु।
हजुर। अनि डुएट गीतहरू पनि गाउने मन होला तपाईँलाई होइन, अरू सिनियर आर्टिस्टहरूसँग यदि मौका पाउनुभयो भने कोसँग गाउने चाहना छ तपाईँको?
त्यो त अहिले नै सोचेको छैन कोसँग गाउने भनेर, अब बिस्तारै सिक्दै जाऊँ।
हजुर
अनि अब मेरो गला कला मनपर्छ उहाँहरूलाई, यदि मनपर्छ भने अब कोहीसँग त्यति बेलै थाहा हुन्छ।
हजुर। उदित नारायण झा नै सम्झौँ न है, उहाँसँगै होला सायद।
हजुर, उहाँसँग गाउने त धेरै नै मन छ, उहाँलाई भेट्ने पनि धेरै मन छ।
पक्कै पनि तपाईँलाई सफलताको शुभकामना अघि पनि भनिसकेँ। राम, दर्शकहरू यति बेला हामीलाई हेरिराख्नु भएको छ, नजिकबाट निहालिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई म भर्खर हजुरहरूको माझमा उदाइरहेको नवगायिका, हजुरहरूको साथ सपोर्ट अनि मायाको धेरै नै आवश्यकता छ, अनि साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, अब अर्को गीत सुनाऊ, कुन गीत सुनाउनुहुन्छ?
मैले उहाँको नाम चाहिँ बिर्सेँ, म उहाँकै मलाई जहाँ उहाँ खोटाङकै गायिका हुनुहुन्छ, मलाई उहाँको गीत सुनाउन चाहन्छु।
हजुर, ओके।
मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु, मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु, हिमाल पारी भोट कति दिन्छु निर्माया मुटुभित्र चोट, हिमाल पारी भोट कति दिन्छु निर्माया मुटुभित्र चोट।
त्यो आफ्नै कथा व्यथालाई त गीत मार्फत प्रस्तुत गर्नु भएन तपाईँले?
नै त्यस्तो भएन, छैन।
छैन, ठिक छ, समय आउँछ, अरू कुराको समय आउँछ होइन, समय आएपछिको त्यो त्यसको छुट्टै आनन्द, छुट्टै मिठास हुन्छ।
हजुर
अनि अब अर्को तपाईँको दोस्रो होइन, अहिले आउनेवाला गीत छ नि रेकर्डिङ भएको, त्यो गीत पनि सुनाउनुहोस् न।
हुन्छ, म थोरै सुनाउँछु। कहाँ बज्यो कहाँ बज्यो टुङ्नाको त्यो धुन, कहाँ बज्यो कहाँ बज्यो टुङ्नाको त्यो धुन, डम्फुको तालमा गाइदिन्छु गीत ओइ च्याङ बालौ सुन, डम्फुको तालमा गाइदिन्छु गीत ओइ च्याङ बालौ सुन, कहाँ बज्यो कहाँ बज्यो ढुङ्गनाको त्यो धुन।
वास्तवमै सुरिलो आवाज। अनि चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा 2-4 वर्षदेखि निरन्तर रूपमा साधनारत रहनुहुन्छ, अहिले पनि गरिराख्नु भएको छ। त्यो बाल्यकाल चाहिँ कसरी बिताउनु भयो, कस्तो थियो त्यति बेलाको परिवेश?
अब बाल्यकाल त्यस्तै घाँस दाउरा गर्ने अनि गोठालो जाने, स्कुल जाने, बाख्रा हेर्ने, घाँस काट्ने, यसरी नै बित्यो।
हजुर
अनि त्यसको सँगसँगै गीतहरू पनि गुनगुनाउँथेँ।
हजुर। घाँस दाउरामा अझै नै गीतसँग होइन, त्यो पाखा पखेराहरूमा डुबुल्की मार्दै तपाईँको दिनचर्याहरू सुरु भयो। अहिले यसलाई चाहिँ नि फड्को मार्दै हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा। यहाँलाई सफलताको शुभकामना पनि छ। लगभग हामी अन्त्यतिर छौँ। आम दर्शक श्रोताहरूलाई चाहिँ नि सन्देश तपाईँले दिइसक्नु भएको छ र आउँदै गरेको गीतको लागि तपाईँलाई अग्रिम शुभकामना भन्दै यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, मलाई यहाँसम्म बोलाएर मेरो दुई शब्द राख्ने र मेरो कला गलालाई दर्शक श्रोताहरूको माझमा पुर्याउने मलाई चिनिने मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद।